नमस्कार, तपाईँ कहाँबाट आउनुभयो अरे?
हजुर नमस्ते। म हङकङबाट आएको हिजो।
हङकङ। कहिले आउनु भएको? हिजो आएको। के को लागि आउनु भएको?
म अब उहाँ चेक गर्दा गर्दा के रोगै देखेन, रोगै पत्ता लागेन कि
उहाँको डाक्टरले सकेन, झाँक्रीले नि सकेन। झाँक्री छ हङकङमा?
झाँक्री त देखाइन, म हस्पिटलतिर मात्रै गएँ कि
नेपालको डाक्टर भाटा नि जानुभयो।
जान भ्याएन। म पहिला तपाईँकोमा गरेर मात्रै जाने भनेर।
पहिला प्रकाश भुजेलका आएर उपचार गरेर अनि अन्त जान्छु भन्ने।
हजुर हजुर,
किन यस्तो विश्वास लाग्छ? हङकङदेखिबाट टिकट काटेर नेपाल तान्त्रिक झाँक्री सङ्घ प्रकाश भुजेललाई खोज्नु रहस्य के हो?
मैले युट्युबमा हेरेको थिएँ।
युट्युबमा देखेको कुरा गलत हुन सक्छ नि।
होइन, मलाई विश्वास लाग्यो।
विश्वास लाग्यो? तपाईँ हिजो आउँदा कस्तो हुनुहुन्थ्यो, अघि आउँदा कस्तो हुनुहुन्थ्यो?
म त अघि आउँदा त बाटोमा फत्र फत्रै भएर कस्तो भएको थियो, तर आउने बेलामा के उताबाट घरबाट हिँडिसकेपछि
बाटोमै फत्र फत्र पर्नु भयो आउने बेलामा, बाटोमै तपाईँलाई चाहिँ कहाँ जाउँ के गरौँ भइसकेको थियो, हस्पिटल जाउँ भइसकेको थियो,
कस्तो म त यिनीहरूलाई गाडी उता हस्पिटलतिर घुमाऊ भने सासै
हस्पिटल घुमा भने। अहिले तपाईँलाई यहाँ भित्र आएपछि कस्तो भयो?
आनन्द फिल भयो
कस्तो फिल आनन्द?
एकदम।
तपाईँलाई अहिले त्यो दुखेको ठाउँ, अघि तपाईँलाई गाह्रो भएको ठाउँ एकचोटि उठ्नु न ल, हेर्नुहोस् त एकचोटि कस्तो लाग्यो तपाईँलाई, फिल गर्नुहोस् त। के छ? दुखिया छ?
मलाई अहिले चाहिँ दुखेको छैन किन।
दुखिया छैन? त्यहाँ पनि दुख्न छोड्यो, त्यहाँ दुख्थ्यो त्यहाँ नि दुख्न छोड्यो। नमस्कार सबैजनालाई, न्यानो माया मिठो सम्झना देश विदेश स्वदेशबाट हेर्न हुने सम्पूर्णलाई सक्ताकाई सेवानु नमस्कार।
स्याङ्जामा 10 दिने शिविर कस्तो रह्यो गुरु, थोरै सुरुमा यो भनिदिनु।
सर्वप्रथम त म स्याङ्जा जिल्लावासीहरू न्याय पाएन भनी गोर्खा जानुस्, रीति र रिवाज सिक्नको लागि चाहिँ तपाईँहरू स्याङ्जा जानुस् भन्छु म।
ओहो, त्यस्तो राम्रो रीतिरिवाज रहेछ।
स्याङ्जालाई मान्छेले जेसुकै भनुन्
स्याङ्जाले जाली फटा भन्छन् गुरु।
हो, ती कदापि हुँदै होइन। त्यो जुनले फटा र जाली भने ती मान्छे चाहिँ जाली फटा देखियो। यहाँ स्याङ्जाको रीतिरिवाजमा तपाईँहरू पढ्नु भइसकेपछि अरू केही पनि चाहिएन।
हजुर हजुर।
यति आनन्द, यति संस्कार छ त्यहाँ, रीतिरिवाज त त्यो स्याङ्जामा को रहेछ त।
हजुर।
बाडखोला, स्याङ्जा बाडखोला, पुतली बजार नगरपालिका होइन, जिल्ला समन्वय समितिका प्रमुखदेखिबाट त्यहाँका मेयर साहब, त्यहाँका अहिलेका डिएसपी साहब, त्यहाँको सिडिओ साहबदेखिबाट त्यहाँका वडा अध्यक्षज्यू सबै त्यहाँ चाहिँ अहिले एकदम सिस्टम मिलेको देखियो।
हजुर, भनेपछि
नेपालको सबैभन्दा संस्कार र होइन पाउने ठाउँ भने चाहिँ स्याङ्जा देखियो। ल
स्याङ्जाली जाली भन्न भएन, त्यसो भने फटा भन्नु।
थ्याट, त्यो भन्नेको नाकको डाँडी भाँचिने गरी हानिदिन्छु म त्यस्ता नचाहेको कुरा गर्नेहरूको।
हजुर।
स्याङ्जालीलाई त्यस्तो भन्न थाल्यो भने स्याङ्जाली भने रीतिरिवाजलाई धर्म संस्कारलाई चाहिँ बचाउने। स्याङ्जामा चाहिँ टोलदेखिबाट नगर नहरदेखिबाट सहर सबै मिलेर स्याङ्जा जिल्लाको एउटा छुट्टै इतिहास, छुट्टै पहिचान रहेछ।
बाजा गाजासहित तपाईँलाई ठुलो सम्मान पनि देखेका थियौँ हामीले, होइन गुरु?
एकदमै एकदमै।
कसरी सम्झिनुभयो स्याङ्जाका अब कति भक्तहरूलाई सेवा दिनुभयो तपाईँले, कस्ता कस्ता बिरामीलाई उपचार गर्नुभयो?
मैले 1000भन्दा माथि लगभग मान्छेलाई सेवा दिएँ होला। दिनमा 200-300 जनाको हाराहारी थियो। दिनमा अब 10 दिने शिविरमा दिनमा 200-300 जनाले सेवा लिँदाखेरि कहिले 300-400 जना होइन, जे होस् सोचेको भन्दा राम्रो भक्तजनहरूले मलाई विश्वास गरेर जिल्ला जिल्लाको स्वागत प्रति चाहिँ म स्याङ्जा जिल्लावासी आमा, बाडखोला भुजेल समाज र त्यहाँका बाडखोला तपाईँको चाहिँ टोल सुधार समिति र त्यहाँका विभिन्न सङ्घ संस्थालाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र अहिले हाम्रो स्याङ्जा जिल्लामा पनि नेपाल तान्त्रिक झाँक्री सङ्घको 13 जना सदस्यता जो कि अध्यक्ष, सचिव, उपाध्यक्ष, त्यहाँ जतिजना हामीले हिजो कमिटी गठन गरेका छौँ उहाँहरूलाई कार्यकालको शुभकामना म काठमाडौँबाट मिडिया मार्फतबाट दिँदै बाडखोला भुजेल समाज र त्यहाँका जनप्रतिनिधिज्यूहरू, त्यहाँका हामीलाई धेरै माया गर्ने सम्पूर्ण दाजुभाइहरूमा नमस्कार, सक्तकाई सेवानुङ नमस्ते।
हजुर हजुर। अब अहिले बल्ल प्रकाश भुजेललाई सरकारले चिन्दैछ। तपाईँको जहाँ सिफारिस दियो फ्याट्ट फ्याट्ट तपाईँलाई सिफारिस, अहिले त त्यसैभरि अब प्रकाश भुजेलको माहौल झन् बढ्दो छ गुरु।
एकदमै पहिला त्यति हाम्रो तान्त्रिक सङ्घलाई चासो दिएका थिएनन्।
हो।
पहिला व्यक्तिगतमा जान्थेँ म। पहिला प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र थियो, भुजेल मानव सेवा पूजा केन्द्र थियो र त्यसैले पहिला जे जस्तो थियो, पहिला नेपाल सरकारले हामीलाई हेलाइ गरेको हो र अहिले चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेपछि अहिले विश्वभरको ध्यानै यसमा गएको छ।
हजुर। हो हो।
अहिले अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान, इन्डियामा तपाईँलाई अब खोकेको जस्तो लाग्ला, हाम्रो इन्डियाको केही केही प्रान्तहरूमा इन्डियाको सरकारले सुद्धा हामीलाई अनुमति दिइसकेको छ। म केही दिन पछाडि इन्डिया पनि जाँदैछु। हाम्रो त्यहाँ आश्रम खुलिसकेको छ इन्डियामा।
इन्डियामा पनि।
इन्डियामा पनि तन्त्र मन्त्र साधनाको आश्रम खुलिसकेको छ। उहाँको सरकारले बकाइदा साथ हामीलाई दिइसकेको छ। हिजो मात्र मलाई हालिदिनु भएको छ उहाँबाट, इन्डियाबाट।
ए
तपाईँहरू यहाँ तपाईँको फेरि हामीलाई यो समाज फेरि झुटो समाज छ, यहाँ बुझ्दैन होइन, अब फेरि गफ लायो भन्न सक्छ।
हो, प्रकाश भुजेलले गफ लायो भन्न सक्छन्।
ल इन्डियाको सरकारले चाहिँ तन्त्र मन्त्र साधनाको सर्टिफिकेट दिइसकेको छ।
ल
हाम्रो नेपालमा मात्र हो नपाउने, इन्डियामा त तपाईँको त धर्मगुरुहरूलाई तन्त्र मन्त्र यस्ता साधना गर्नेहरूले त सबै चिज पाउनेछन्, तर नेपालमा मात्र हो नपाउने होइन। यहाँ म अझै देखाउँछु तपाईँहरूलाई, अझ विश्वास लाग्न सक्दैन नलाग्न सक्छ। यो बरु सामाजिक सञ्जालमा हालिदिनु होला। हाम्रो इन्डियामा पनि हाम्रो ब्रान्चहरू अब नेपाल तान्त्रिक झाँक्री सङ्घ मात्र नभई सबै हाम्रो त्यहाँ लगभग दुईवटा संस्था खोल्दैछ। ती दुईवटा संस्थै तपाईँको नेपाल तान्त्रिक झाँक्री सङ्घको नेपाल सरकारमा दर्ता भएको।
ओहो, ल ल,
हाम्रो चाहिँ अहिले यो तपाईँको हेर्नुहोस् QR code सहितको यहाँनिर ठ्याक्कै क्युआर लाउने साथ हाम्रो योगदान हामीले गर्न पाउने अधिकार के हो भनेर नेपाल तान्त्रिक झाँक्री सङ्घले भन्न सक्छ।
QR code.
र अर्को कुरा के फाइदाको अर्को तपाईँहरूलाई के छ भन्ने राम्रो कुरा चाहिँ इन्डियामा, अब इन्डियाको म जाँदैछु, अब इन्डियाको म सोधिहाल्छु हाम्रो इन्डियाको कहाँ रहेछ यहाँ अहिले उहाँ गुरुजी हो, लाइभ मिडिया गर्न चाहन्छु।
ए ल ल, लाइभ हाम्रो मिडिया मार्फतै लाइभ यतिखेर ल। ए भनेपछि यतिखेर अब नेपाल तान्त्रिक सङ्घ इन्डियामा पनि खुल्ने जानकारी खुलिसकेको छ।
एकदम एकदम खुलिसकेको छ, इन्डियामा खुलिसकेको छ।
भनेपछि अब इन्डियाका भक्त यता नेपाल आउनु परेन, तपाईँले वहीँ सेवा।
इन्डियाको भक्त अब इन्डियामै, हाम्रो इन्डियामै गएर तपाईँ उहाँहरूले उपचार मजाले अब हेलो इन्डियामा पनि उहाँहरूले अब उपचार गर्न पाउनुहुन्छ होइन।
हजुर,
गुरु महाराजले फोन काटिरहनु भएको छ, अलिकति व्यस्त, अब उहाँले मलाई कल गर्नुहुन्छ होला।
गुरु व्यस्त हुनुहुन्छ होला, नभए एकछिनमा कल गरौँला गुरु, होइन? हजुर।
अनि यस्तो छ, मेन कुरा इन्डियाले कसरी दिएको छ हामीलाई भन्दाखेरि इन्डियाको सर्टिफिकेट चाहिँ यस्तो हुन्छ कि तपाईँको मेरो फोटोहरू टाँसिएको छ, इन्डियाको गभर्मेन्ट हुँदो रहेछ त्यहाँको चाहिँ सरकारहरू, अनि उहाँहरूले दिने रहेछ हामीलाई चाहिँ यसरी दिँदो रहेछ होइन।
ए ल, ओहो, ओहो,
यहाँबाट हामीले पठाइदिएका थियौँ, सिफारिस पठाएका थियौँ। विशेष गरी त म के भन्छु भने अहिले गाउँ गाउँमा वडा अध्यक्षज्यूहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घको सिफारिसलाई चाहिँ फोन आइसक्यो उहाँबाट, ल फोन आइसक्यो इन्डियाको, हाम्रो इन्डियाको कहाँ रहेछ त्यो पनि बुझ्नुहुन्छ।
ल, उहाँकै आयो। ल यतिखेर देखाइदिनुहोस् लाइभ यति।
हेलो नमस्ते।
हेलो,
नमस्ते हजुर।
नमस्ते। मैले त्यो एड्रेस पुरा दिइदिएको छु टाइप गर्दा त्यहाँ।
हस्, म इन्डिया आउने पक्का पक्की फिक्स हुन्छ। हाम्रो इन्डियाको कुन ठाउँमा हाम्रो यो आश्रम?
यो उसमा हो, अरुणाचल प्रदेश।
अरुणाचल प्रदेश। हामीलाई यो हाइकोर्टले दिएको हो यो अधिकार?
त्यो हाइकोर्टबाट मैले एउटालाई भूत खेदाएको थिएँ त, अन्त कोर्टको उसले एडभोकेटले दिएको।
ए ल ठिक छ, एकदम खुसी लाग्यो। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले हामी मिडियामा लाइभ छौँ, के भन्नुहुन्छ नेपालको मिडियालाई?
हामी मिडियामा लाइभ छौँ, केही बोलिदिनुहोस् भन त।
नेपालको मिडियालाई ठिकै भन्थ्यो, राम्रो।
राम्रो भन्नुहुन्छ? तपाईँ कति वर्ष हजुर?
मलाई मन पर्यो। त्यहाँको झाँक्री सङ्घको म पनि हेरेँ त राम्रो लाग्यो बाबा।
ल ठिक छ, नेपालको झाँक्री सङ्घ हाम्रो पनि राम्रो छ।
प्रकाश गुरुको इन्डियामा क्रेज कस्तो छ भनिदिनुहोस्।
राम्रो छ, यहाँ पनि पुरा सबैले हेर्छन्।
ए प्रकाश भुजेललाई इन्डियामा पनि हेर्छन्?
दुनियाँले हेर्छन् नि।
एकदम एकदम।
छक्क पर्छ।
एकचोटि इन्डियन भाषाबाट बोलिहाल्नु न त मलाई, म नि सुनिदिउँ।
यहाँ प्रकाश भुजेल को सभी ने पसंद करता है,
तर तपाईँ यति हो प्रकाश भुजेलका,
देखता वीडियो देखता है YouTube।
thank you so much. मेरा नेपाल तांत्रिक झाँक्री संघ के तरफ से आपका बहुत बहुत धन्यवाद, शुक्रिया। हेलो,
हेलो, यो पासीघाट हो, पासीघाट अरुणाचल प्रदेश। यहाँमा देखाउँदैछु मैले।
अरुणाचल प्रदेश।
यहाँ सब यहाँ बैगुन कुहियर सुइयर सब लगाएको छ यतै।
तपाईँ कति वर्ष भयो इन्डियामा जन्मिएकै उतै हो तपाईँ?
जन्मेको बाउ, म जन्मेको यतै, बाउ चाहिँ बिउ चाहिँ उताको।
ए चाहिँ इन्डियन, बाबा चाहिँ नेपाली पर्यो, तर बाबा आमा नै उतै जन्मिएको।
आमा पनि यतै जन्मेको नेपाली।
ए भनेपछि त तपाईँ त प्योर इन्डियन पर्नुभएछ। तर नेपाली भाषा कसरी आयो तपाईँलाई?
फेरि यता लाउँ।
नेपाली भाषा चाहिँ कसरी आयो त?
त बिल्कुलै नजान्ने, चिया बगानमा जन्मिएको, आसाममा चिया बगानमा।
यहाँदेखि मेरो दिदी पानीमा डुबेर खसे त, यहाँदेखि अन्त छोडेर यो यहाँ चाहिँ पुरा बाँसकोटा बस्ती थियो।
हजुर,
अनि त्यसको पछि आस्ते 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 सिकियो नि त।
ल ठिक छ, म सम्झिरहेको छु तपाईँलाई। इन्डियाको प्रोग्राम हजुरले राख्नु होला है त।
ल ल, हिजो मैले कुरा गरेको छु, तपाईँले त्यो एम्बेसीमा त्यही एड्रेस दिनु होला, टाइपिङमा मैले दिएको छु नि।
म प्लेन चढेर त आउँदिनँ, गाडीमै हो। कति दिन लाग्छ?
गाडीमा काँक्रो बित्दै एक दिन
हजुर,
दुई दिन आधामा आइपुगिन्छ।
2 दिन आधामा आइपुग्छ। ल यो साउन महिनामा म पहिला के हुन्छ, यहाँको कार्यक्रम कस्तो हुन्छ त्यो हेरेर म इन्डिया आउँछु है त।
टाउनमा चाहिँ म उता जाने विचार छ सर,
कहाँ हो?
छायानाथ, छायानाथ मुगु जिल्ला।
मुगु जिल्ला छायानाथ।
नेपालको
ल ठिक छ, जहाँ गए पनि तपाईँ मेरो मान्छे हो, सधैँभरि सम्झिरहेको छु। तन्त्र मन्त्र साधनामा मान्छेलाई विष बनाउनु होला।
उतादेखि आउँछु नि म उतादेखि आएर तपाईँको त्यहाँ पस्छु नि।
हस्, नमस्कार। ल
सँगै फर्क्यौँला अनि त्यसपछि।
ल, उहाँ चाहिँ अरुणाचल प्रदेशबाट झाँक्री गुरु हुनुहुन्छ उहाँ पनि।
तपाईँको क्रेज भनिदिइहाल्नुभयो, सबले चिन्छन्, सबले हेर्छन् अरे इन्डियामा, अनि उहाँले त्यही भन्नुभयो
इन्डियामा प्रकाश भुजेललाई इन्डियामा नहेरी मान्छे छैनन्। म अस्ति लगभग 4 घन्टा इन्डिया जाँदा हेर्नुहोस् न, अगाडि पछाडि गन बोकेर यहाँ नेपालमा मलाई यसरी सुरक्षा दिएका छन्, इन्डियामा कसरी सुरक्षा दिएको थियो हेर्नुहोस् न।
इन्डियनहरूले पनि।
टिकटकमा त्यहाँ भिडियो छ त, अगाडि पछाडि गन बोकेर त्यहाँनिर चाहिँ त्यहाँका प्रहरीहरूले मलाई, हाम्रो नेपालका प्रहरीहरूलाई पनि सल्युट गर्न चाहन्छु। त्यस्तो नगराउनु न त्यो बच्चालाई, त्यो फोहोर छ दिदी, त्यस्तो नगराउनु न। ए यो बच्चा हेर त भाइहरू, कहाँ त्यस्तो फोहोरमा समाउनु न।
गुरु, अब हामी तपाईँको अर्को शिविर कावासोतीमा कहिलेबाट सुरु हुँदैछ यो बारेमा भनिदिनुहोस् अब ठ्याक्कै।
हजुर, कावासोतीमा यो ठ्याक्कै साउन महिनाको 3 गतेबाट हाम्रो सुरुवात हुँदैछ कावासोती ठ्याक्कै नहलपुर, जो कि तपाईँहरू त्यहाँ हामीलाई सम्झिन सक्नुहुन्छ र तपाईँहरूलाई 3 गते ठ्याक्कै तपाईँहरूले हामीलाई स्वागत गर्नको लागि पनि पक्कै आउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र कावासोती नहलपुरमा चाहिँ हाम्रो सिडिओ साहबलाई यहाँबाट नमस्कार, त्यहाँका वडा अध्यक्षज्यू, सिडिओ साहब, नगर प्रमुख र त्यहाँका गण्यमान्यलाई चाहिँ यहीँबाट मैले नमस्कार गरेर ढोगिदिएँ।
तपाईँको सिफारिस पनि आइसकेको छ।
सिडिओ साहबले मलाई दिनुभयो बिचरा। सिडिओ साहबले चाहिँ हाम्रो गएको यो ठ्याक्कै 30 गते हाम्रो यो पत्र चलानी नम्बर नि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। फेरि या त खोके प्रकाश भुजेलले भन्ने हुन्छ होइन। हाम्रो चाहिँ कति कति छ भने 2082 साल 3 को महिना 30 गते हाम्रो पत्र 30 गते नै गएको, 10 बजे पत्र गएर 11 बजे उहाँहरूले हामीलाई निर्णय गरिदिएको।
30 गते अस्ति। एकदम एकदम।
हाम्रो पत्र जान पासेन, प्रकाश भुजेल ड्याङ्गा छाप्ला र गर्नुहोस् काम कार्य। यहाँ धेरै छन् रोगी, धेरै छन् बिरामी, उहाँले निको पार्छ भन्ने उहाँ। म काठमाडौँको सिडिओ साहबलाई पनि धन्यवाद दिन्छु। केही अराजकताहरूले मलाई मुद्दा हालेका रहेछन् केही वर्ष अगाडि, अनि त्यहाँपछि 5000 ढलोटी तिरेको थिएँ मैले। अनि मलाई सिडिओ साहबले के भनिदिनु भएछ भने, प्रकाश भुजेलले हजारौँलाई त त्यसरी बिचरा दान गर्दै हिँड्छ भने तिमी पीडित हो भने तिमीलाई रुवाउँछ, फोन गरेर भन भनेपछि केही केही साथीहरूले मलाई फोन गरेर होइन हामी मिल्छु गुरुजी भनेर फोनबाटै मिलेर या पत्र च्यातेछन्।
ए
कतिसम्मका स्वार्थीहरू छन् साथीहरू। ल हेर्नुहोस्, हामीलाई न्यायालयका ढोकाको मान्छेलाई पनि थाहा छ कि प्रकाश भुजेलले के गर्छ के गर्दैन भनेर।
गलत गर्दैन भन्ने
प्रकाश भुजेलले नामै काफी छ क्या, प्रकाश भुजेलको नामै काफी छ।
हो
हाम्रो नाम गरेर एक छाक होइन, तपाईँले 10 छाक फ्रीमा खान पाउनुहुन्छ। गाउँ गाउँमा जानुहोस् झाँक्री गर्नलाई, तपाईँले सम्मान पाउनुहुन्छ। प्रकाश भुजेलका काम गरेको झाँक्री हुँ गुरु हुँ भन्दै अहिले ठग्दै हिँड्नु भएको छ अरे एक दुईजनाले।
है।
तपाईँहरूले यस्तो बामधुलाई हनुमान फुलाई भेट्छ नि गाउँमा। मैले भनिदिएको छु, नेपाल तान्त्रिक झाँक्री सङ्घको त्यो मान्छेको गलामा कार्ड छैन भने प्रकाश भुजेलको नाम लिन्छ भने स्वयं मेरो बाउ भए पनि ठोकिदेऊ।
ए भनेपछि अब नेपाल तान्त्रिक झाँक्री सङ्घको नाम अथवा कार्ड हुनु पर्यो।
कार्ड बकाइदा साथ हुनु पर्यो।
हिजो तपाईँ कहाँ काम गरेका
उस कार्ड हामी कहाँ काम गरेको मान्छेले नि कार्ड लान सक्छ, तर हामीलाई सोध्न पर्यो। 98 43 24 23 45 मा फोन गरेर आधिकारिक रूपमा हो कि होइन यो संस्थाको मान्छे भनेर हामीलाई सोधेपछि मात्र काम गराउनु होला। यहाँनिर बाइक चलाउने, पुलिस प्रशासनलाई तर्साएर हिँड्ने होइन, यस्तो कार्ड देखाउने म प्रकाश भुजेलका काम गरेको हुँ भनेर प्रहरीलाई पनि यहाँ चकित बनाएर नेपाल प्रहरीलाई पनि म प्रकाश भुजेलको कामदार हुँ भनेर बाइकमा ती तीनजना लोड बोकेर यो बाटोमा हिँड्छन् नि, नारायणटार, बौद्ध, जोरपाटी यस आसपास यतातिर। म यहाँका प्रहरी देश साहबहरूलाई, यहाँका इन्सपेक्टर साहब, असै साहब, जतिजना नेपाल प्रहरीमा खटिनुभएका यस यो बौद्ध आसपास छरेर यो गोकर्णेश्वर नगरपालिका होइन, अनि तपाईँको चाहिँ शङ्खारपुर नगरपालिका, यतातिर कागेश्वर नगरपालिका, यतातिर मेरो नाम गरेर केही तिग्रेहरू हिँड्छन् भने समारोहभित्र हाल्नुहोस्, ठोक्नुहोस्। मेरो नाम बेच्नेलाई पड्काउनुहोस्, म त केही भन्दिनँ।
एकदम।
मेरो नाम लिन्छ कि कानको जाली फुट्ने गरी हानिदिनुहोस्। मान्छेको नाम बेच्ने यार होइन, यहाँबाट निक्लिएर जाने झाँक्री अनि म प्रकाश भुजेललाई मन्त्र सिका भन्ने, यहाँ बसुन्जेल चाहिँ हो नेपाल तान्त्रिक झाँक्री सङ्घको हो त। यहाँबाट निक्लिएर गएर अन्त शाखा खोलेर बस्छ अनि प्रकाश भुजेलको सिको चोरेर हुन्छ त। प्रकाश भुजेलको चाहिँ म गुरु हुँ, प्रकाश भुजेलका सिक्या हुँ, प्रकाश भुजेलको चेला हुँ, म प्रकाश भुजेलका काम गर्ने भनेर तिमीहरूलाई चाहिँ छुट दिन्छ भने होला, लात ठोक्नु भनिदिएको छु मैले त। गलत गर्नेलाई हामीले निकालिदिया हुन्छौँ, गलत गर्नेलाई आज पनि निक्लिँदै हुनुहुन्छ फेरि एक दुईजना, आज पनि यहाँबाट रेस्ट्रिक्ट छ।
ए
हामी कहाँ गलत कहिले टिक्दैन, गलत फटा झाँक्रीहरू त झन् एक सेकेन्ड पनि टिक्दैन। एक दुईजना झाँक्रीहरू तलतिर कतातिर तराईतिर कतातिर यता कतातिर कता कता गएर बसेका छन्, उनीहरू त प्रकाश भुजेलै हुँ भन्छन्। अझ फोन गर्नुहोस् प्रकाश भुजेलै हुँ भनेर उपचार गरिदिन्छन्। यस्ताहरूसँग बच्नुहोस् र तपाईँहरू बेलामै विचार गर्नुहोस्। नेपाल तान्त्रिक झाँक्री सङ्घको नाम बेचेर टिकटकमा सामाजिक सञ्जालमा जथाभावी बोल्नेलाई कर्याप झ्याप हुनेछ। अब
गुरु अलिकति थोरै एउटा पारिवारिक कुरो जोडेँ। हजुर पोखरा जानुभयो, यता गुरुआमा रुनुभयो, खास के हो खास यसमा?
भनौँ,
फेरि दर्शकहरू अलिकति कन्फ्युज हुनुभएको छ।
ए गुरुआमा रुनु भा, तपाईँ पनि के भन्नु खोइ पत्रकारजीहरू।
होइन, अब अलिकति त क्लियर त हुनु पऱ्यो नि गुरु, दर्शकलाई कुरा त क्लियर गर्नु पऱ्यो।
अब म कुरा गर्छु, कहाँको तपाईँ कुरा गर्नु ल्याउनु भयो कहाँको? अब म गुरुआमाको कुरा ल्याउनु भएछ।
किन रुनुभयो गुरुआमा? हजुरले लिएर नगएर हो कि,
अब गुरुआमा रुने हाँस्ने उहाँको ठेगानै छैन,
अब हजुरले लिएर नगएर हो कि अथवा
उहाँको ठेगानै छैन। उहाँ कहिले हाँसिदिनुहुन्छ, कहिले रुइदिनु हुन्छ। आज आएको अघि खुसी भएर कता जानु भइसक्यो, कहाँ कहाँ जानुहुन्छ, अब गुरुआमा के के गर्नुहुन्छ भनेर त्यो चियो चर्चा बुझ्ने होइन क्या।
होइन? गुरु अब परिवार त हजुरले मिलाएर लानु पऱ्यो नि, यत्रा भक्तलाई सेवा दिनुभएको छ भने।
अब परिवार मिलाउने हो, यहाँ सुन्नु न, परिवार मिलाइन्छ, त्यो मेरो टाउको बोझ हो, तपाईँलाई गरौँ भएको छैन नि। तपाईँको टाउको चिलाइछ भने भन्नुहोस्।
होइन होइन, अब तपाईँ यत्रो सेलिब्रेटी जस्तो मान्छेले, यत्रो देशको चर्चित व्यक्तिले
सेलिब्रेटी के को सेलिब्रेटी भने? ए चर्चित व्यक्तिको चाहिँ के चाहिँ, चर्चित व्यक्ति चाहिँ के हुँदै केही नहुने हो र? चर्चित व्यक्तिको जे पनि हुनसक्छ नि।
होइन हुन्छ, तर कुरो के हो खास दर्शकहरू एकदम कन्फ्युजमा छन्।
ल छोडिदिनुहोस्, जेसुकै होस्, मलाई थाहा छैन त्यो कुरामा, मलाई नसोध्नुहोस्।
कतै तपाईँले गुरुआमाले हेला गर्नुभएको त होइन?
केलाई हेला गर्नु नि म?
अनि तपाईँले किन लानु भएन त पोखरा त्यसो लिएर?
होइन, बुढीलाई घुमाउनलाई म जन्मिया हो र म त सेवा गर्न जन्मिया मान्छे होइन।
घुमाउन सेवा गर्ने ठाउँमा लान मिल्थ्यो नि गुरु।
बुढी यहीँ काठमाडौँमै घुमिरहेछ त मजाले, कहिले मितिनीसँग घुमेको छ, कहिले चाहिँ तपाईँको साथीभाइहरूसँग घुमिरहेछ।
होइन, तपाईँसँग नलगेर हाम्रो एउटा अनुमान मात्रै।
होइन, तपाईँको अनुमानमा त्यो गलत अनुमान हो। हेर्नुहोस्, कोही पूजा गर्ने ठाउँमा, कोही सेवा गर्ने ठाउँमा चाहिँ बुढी घुमाउन लिएर जाँदैनन्।
हजुर
हेर्नुहोस् है, बुढी घुमाउने समय हुन्छ।
हजुर।
अब ऊ अब आज आएँ, अब भरे बेलुका सर र गाडीमा चढाएर घुमाउने एकछिन।
ए
होइन, बुढी घुमाउन के जिन्दगीमा बुढीको अनुहारै नदेखाएर प्रकाश भुजेलले, प्रकाश भुजेल त्यो गलत गलत कुराको गलत पछि चाहिँ पत्रकारजीहरू नलाग्नुहोस्।
होइन, उहाँलाई
अब बुढीको काण्ड चाहिँ बुढीलाई नै सोध्नुहोस्। मेरो बुढीलाई ल्याङ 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 होइन, खालि बुढीको कुरा ल्याएको छ, बुढीको कुरा ल्याएको छ, बुढी। म कुरा गर्छु यहाँ नेपाल तान्त्रिक झाँक्री सङ्घको, तपाईँ कुरा ल्याउँछ बुढीको। यार म के भनौँ कसो भनौँ, म आफैमा
भनेपछि के अब हजुरले भनेको मान्न छोड्नु भएको त गुरुआमाले?
मान्न छोड्नु भए किन मान्छेको कुरा, किन मान्छेको जीवनमा जाने कुरै होइन नि सर। म यो आर्काको
होइन, बाबु पनि यहाँ हामीले आमासँग एक्लै देख्यौँ, नत्र उहाँ छोरालाई पनि लिएर नहिँड्ने हो कि कसो हो?
हजुर,
अब तपाईँ उता जाँदाखेरि बाबु यहाँ कोसँग थिए त?
अब यो कुरा उहाँलाई नै गएर सोध्नुहोस्। घर तपाईँले पनि देखाएको छ, अनि अहिले बेलुकातिर आउनुहुन्छ होला, अहिले कता जानुभएको छ, अहिले आउनुहुन्छ एकछिनपछि आएछ।
हजुर। रुँदै हाल्नुहुन्छ उहाँले त एकदम, तपाईँले यात्रा नै दिएझैँ गरेर अब मान्छे हेर्ने मान्छेले त
होइन, प्रकाश भुजेलले लाइफमा यातना दिँदैन, यो कुरा चाहिँ याद गर्नु।
किन रुँदै हिँड्नु होइन त बेकारमा?
अब किन रोयो, कसरी रोयो, यहाँ रुनी त कति छन् कति, प्रकाश भुजेललाई नपाएर कति रुने छन्, पाएर कति रुने छन्। यी हामी को रोयो को रोएन भनेर हेर्दै हिँड्दिनँ म चाहिँ। मेरो परिवार रोयो, मैले
कतै प्रकारले धोका दिए कि भन्छन् यहाँ टिकटकमा उहाँ रुँदै भिडियो आउँछ, हजुरले उहाँ त्यत्रा बिरामीलाई सेवा दिइरहनु भएको छ, अब उहाँले नबुझे हो कि दर्शकले नबुझे हुन्
अब यस्तो छ, अब सबै चिज बुझ्नै पर्छ भन्ने छैन। कुनै चिजहरूले चाहिँ अब कहिलेकाहीँ उहाँ सन्चो हालेर रुनुहुन्थ्यो, सन्चो हालेर, अनि रुने बेलामा पनि उहाँ फेरि कहिलेकाहीँ मर्ने गरी लिस्टिङ पाउडर लाएर रुनुहुन्छ।
पहिला?
रुनी मान्छेले कहिले पनि मेकअप गर्दैन। मेरो परिवार देख्दा मलाई अचम्म लाग्छ, उहाँको खुसी नै मेरो खुसी हो। उहाँ खुसी हुनुहुन्छ, उहाँ आनन्द लिनुहुन्छ। जुन कुरामा उहाँलाई मैले केही कुरामा रोक्दिनँ, तपाईँ हिँड्नुहोस् डुल्नुहोस्, तर गल्ती भएको दिनमा चाहिँ फेरि प्रकाश भुजेलले सात डाँडा कटाउँछ, माफी दिँदैन भनेको छ।
माफ दिँदैन
यो कुरा चाहिँ याद गर्नुहोस्। हिँड्नुहोस्, रमाउनुहोस्, घुम्नुहोस्, गलत भेटेको दिनमा चाहिँ प्रकाश भुजेलले सधैँको लागि उहाँलाई बिदाबादी गरिदिन्छ।
सधैँका लागि
यो कुरा चाहिँ लेखेर राख्नुहोस्। गलत त हुनु भएन नि, होइन?
भएन।
गलत हुनु भएन। अब उहाँले
तर तपाईँले स्वतन्त्र छोडिदिनु भएको छ उहाँलाई।
स्वतन्त्र त यो एक बारको जिन्दगीमा कसलाई चाहिँ कष्टगतमा राखिन्छ त हजुर? कसले कसलाई राखिन्छ अरे? या स्वतन्त्र रूपले बाँच्न पाउने अधिकार छ त।
एउटा हुन्छ नि बुहारीलाई एउटा हुन्छ नि, अब एउटा बुहारी भएर बुहारीको ठाउँमा रहने छोरा आफ्नो परिवारलाई पनि उहाँले टाइम नदिया हो कि
अब त्यो सबै घरको कुरा, घराइसी कुराहरू हुन्। अब यो कुराहरूलाई हामीले खोल्नु राम्रो पनि होइन।
गरेको कुरा
अब उहाँको इच्छा छ, उहाँलाई मैले जे गर्नुहुन्छ उहाँ गर्नुहोस्, तर गलत नगर्नुहोस् भनेको छु। आफ्नो बाटोमा हिँड्नु छ। गलत गरेको दिनमा सायद सम्झिनु होला, म जस्तो नराम्रो मान्छे अरू कोही पनि छैनन् यो संसारमा।
त्यही त, कहिलेकाहीँ श्रीमान श्रीमतीको
मैले भेटी नराम्रो गलत चाहिँ भेटी भने सम्झिनुहोस्, अब उसको चाहिँ छालाको जुत्ता बनाएर लाइन्छ, अनि उसको मान्छेको चाहिँ फेरि छालाको चाहिँ जाकेट बनाएर लाएर टक्क हिँडिन्छ होइन, यो लेखेर राखिन्छ। किनभने हामी कसैलाई पनि नराम्रो भन्दैनौँ। गिद्धे नजर नराम्रो नजर लाउने मान्छे चाहिँ विचार गरे हुन्छ, किनकि सत्य कर्ममा हिँडौँ न, हाँस्दै डुल्दै रमाउँदै के भयो र? एउटै घरमा दिदी बहिनीसँग बसिन्छ, आमा बाउसँग बसिन्छ, विश्वास नभए होइन, नभए त केलाई बस्नु त नि।
कि तपाईँलाई शङ्का गर्नुहुन्छ उहाँले धेरै कि कसो हो कि तपाईँले गर्नुहुन्छ शङ्का?
अब मलाई त्यो शङ्का उहाँले हल्का गर्नुहुँदो रहेछ, त्यो मलाई थाहा थियो। अब यसरी शङ्का गर्नु पनि यस्तो छ, अब म पनि भर्खरको लखदार, अब भर्खरकै खाउँ लाउँ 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 भन्ने बेलाको होइन, कुमार केटा जस्तै भर्खरकै ह्यान्डसम छु म पनि होइन। अब भन्नै पर्दाखेरि आफ्नो आफ्नै पहिचान परिचय दिन पर्दाखेरि प्रकाश भुजेल नेपालको हिरोभन्दा त कम छैन होला, त्यो के के लाउँदाखेरि भने पनि अब धेरै माया गर्ने त छन्, तर ती माया गर्नेहरूको भर छैनन्, सबै यस्ताको पछि लाग्ने मात्र देखि बढी चाहिँ।
छैन।
त्यही भएर आफ्नो परिवारलाई बढी सम्झिन्छु। साथीभाइ भनेको इष्टमित्र भनेको एक दुईजना साथीहरू छन् बोल्न परेको।
जस तपाईँहरूको स्ट्याटसमै चल्छ कि श्रीमती रुनी, अनि तपाईँले स्ट्याटस लेख्ने हामी के भएछ भन्ने दर्शकहरू
स्ट्याटस के लेखाएर छु त बुझ्नुभयो
अलिअलि बुझियो,
होइन? बुढीकै लागि लेख्या हो र
त्यस्तै लाग्यो।
म भनिदिउँ त्यो स्ट्याटसको बारेमा भनिदिउँ।
भनिदिउँ ल, भनिदिनुहोस् कुरो हामी भनिदिउँ।
यहाँ सुन्नुहोस्, मैले भनेको थिएँ होइन, मैले नचाहे नचाहे पनि छोड्न पर्यो अब तिमीलाई भनेर मैले लेखाएको थिएँ हो।
लेख्नुभयो
त्यो के हो थाहा छ? छोड्न पर्ने बाध्यता भयो।
के रहेछ?
मैले रक्सी छोड्छु भने, मैले साथीभाइ फटाहरू छोड्छु भनेको, मैले मलाई गलत काम गरेर मलाई नराम्रो बनाउने ती फटाहरूको सँग छोड्छु भनेको।
ए अनि ए यता गुरुआमा
कोही कोही साथीहरूले मलाई कोकमा रक्सी मिसाइदिएछन् अस्ति, कोक भनेर मलाई रक्सी हालिदिएर मलाई एकछिन रना पुतली बनाइदिए।
ए
अनि त्यहाँदेखिबाट अब म ती गलत साथीको सँग छोड्छु, अनि तिनीहरूले दिएको रक्सी अब म लाइफभरि खान्न, अब यो रक्सी छोड्छु भने कहाँ बुढी छोड्छ भनेर हालिदिएछ।
ए यता गुरुआमा रुनी, तपाईँले म छोड्छु भनेपछि अनि
या गलत सबैको दिमागै त्यही रहेछ। मैले त्यो भनेर हालेँ, वास्तविकमा त कुरो त्यताको गएको रहेछ।
ठ्याक्कै एकैचोटि
अनि यता गुरुआमा रुनी, उता मेरो स्ट्याटस त्यस्तो समस्या।
ल बर्बाद भयो, के भएछ भनेर हामी
ल नझुकिनुहोस्, यही हो कुरो चाहिँ बुझ्नुहोस् अब।
एकदमै गुरु।
हस्।
अब अहिले सामाजिक सञ्जाल फेरि तात्तिरहेको छ, यता फेरि आयुष एलिजीको विवाह अहिले गरे। अब हजुर त टिकटकमा एकदम धेरै सक्रिय हुनुहुन्छ, लाइभ पनि आउनुहुन्छ, धेरैलाई टिकटक मार्फत पनि सन्देश पनि दिनु।